लु लु घर हिँड। ल साथी हो, तपाईँहरूलाई आज चाहिँ म एउटा यस्तो खालके जानकारीमूलक है भिडियो बनाउन गइरहेको छु है। र यो चाहिँ भ्लग भन्दा पनि केही कुरा तपाईँहरूलाई बुझाउने है भिडियो भनौँ यसलाई चाहिँ, भ्लगै भनौँ न, भ्लगै हो अब, त्यसलाई पनि भ्लगै भन्छ होइन। अहिले चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ बर्खाको सिजन है, आइज मुसु, बर्खाको उयो छ, बर्खा अब लाग्दैछ, लागिसक्यो भनौँ। र यति बेला चाहिँ अब यस्तो यस्तो घारीहरू हुन्छ, हेर्नुहोस्, यस्तो घारीहरू हुन्छ। अब हामीले कुकुरहरू अब घुमाउनै पर्छ है। यसरी अब कुकुरहरू यसरी घारीमा है यिनीहरू हिँड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूको जिउमा अथवा यिनीहरूको विशेष गरी चाहिँ कुकुरको कानमा चाहिँ किर्ना भनिन्छ है, एउटा एक प्रकारको किरा हुन्छ, टिक है, यो किर्ना चाहिँ लाग्छ। र यो किर्ना लाग्नाले चाहिँ कुकुरहरू एकदमै दुब्ल्याउने, बिमार हुने विशेष गरी। अनि कुकुर मात्र होइन, बिरालु पनि लालाकलुक भएर सुतिबस्ने, खानाहरू राम्रो नखाने, यिनीहरूको प्रब्लम सुरु हुन्छ बर्खा आएपछि है। मैले अघि भने कुकुरको कानमा विशेष गरी कान चाहिँ एकदमै पत्ला हुन्छ कुकुरको, र हत्तपत्त अरू जग्गामा चाहिँ त्यति मजाले छेड्नु नसके भए पनि है कानमा चाहिँ बेसी लाग्ने सम्भावना हुन्छ। तर हुन त अरू जिउमा पुरा लाग्छ यो किर्ना, एकदमै नराम्रो खालको किरा हो। र यो अब मुसु छ नि, यसको पनि किर्ना एभ्री डे हुन्छ नि, म चाहिँ एभ्री डे चेक गरिदिन्छु, मर्निङ या इभिनिङमा चेक गर्छु। बिरालोको पनि चेक गर्छु, हाम्रो कति दुई तिनवटा बिरालो छ है, र सबैको म चेक गर्छु। र चेक गर्दाखेरि किर्ना भेट्छै भेट्छ कि एभ्री डे। र तपाईँहरूको पनि अब प्रायःको कुकुर हुन्छ, कुकुर पालेको हुन्छ अब हामीले होइन गाउँघरमा, र बजारतिरको त त्यति समस्या हुँदैन होला, तर गाउँघरमा बस्नेहरूको चाहिँ यो झारबाट चाहिँ यो किर्ना आउने हुन्छ। र तपाईँहरूलाई यो मकै अस्ति नै मैले खन्दै थिएँ नि, मैले खनेको अन्त आमाले रोप्नु भएको थियो, मकै पनि यत्रो भएको छ, यत्रो मतलब अलिकति अब धान चमरा चाहिँ लागेको छैन, अलिकति ढिलै हो भनौँ अरूको भन्दा चाहिँ, तर पनि यत्रो यत्रो चाहिँ भएको छ। र यो किर्नाको चाहिँ हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउँछु। लु हेर्नुहोस् साथी हो, अब उसको चाहिँ हिजै मात्र मैले चेक गरेको, अनि आज पनि चेक गरौँ। अनि कानमा हेर्दाखेरि आज चाहिँ छैन रहेछ जस्तो लाग्दैछ। अर्को कानमा हेरौँ, यी हेर्नुहोस् साथी हो, यी हेर्नुहोस् त, यी यो हो किर्ना चाहिँ, यसरी खुन खान्छ क्या यिनीहरूले चाहिँ। यी हेर्नु, यो चाहिँ अब हिजो मात्र यसको कान चेक गरेको, आज अब चढिगएछ। अनि मैले अघि कहाँबाट चाहिँ यो भिडियो बनाउँछु भनेर याद भयो भन्दा चाहिँ यसको यहाँ पनि खाँदैछ, खाइरहेको रहेछ। यी हेर्नुहोस् आँखामा, यी देख्नुभयो। यसरी चाहिँ अन्त जनावरहरूलाई चाहिँ एकदमै यो किर्नाले चाहिँ सताउने गर्छ। अब हामीले कतिजनाले त चेक पनि गर्दैनौँ है, र यत्रो यत्रो भइरहेको हुन्छ क्या यहाँनिर चाहिँ, यत्रो यत्रो खुन खाएर। अनि यो किर्नाको चाहिँ एकदमै नराम्रो बानी, एउटा बानी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो जब यत्रोबाट हुन्छ नि खाइसकेर, त्यो खाइसकेर यत्रो भइसकेपछि त्यहीँ भित्रबाट त्यसले बच्चा काट्दो रहेछ क्या। त्यो यत्रो हामीले निकाल्दाखेरि त्यसको भित्र सानो सानो बच्चाहरू थुप्रो तिन चारवटा हुन्छ। अन्त यसरी त अन्त मर्छ नि बिचरा। यसरी हामीलाई चाहिँ अलिकति सानो केले अलिकति टोक्दा त कस्तो हुन्छ है भने यिनीहरूको त यो नन स्टप यी खाइरहेको हुन्छ। अब यिनीहरूले भन्नु पनि सक्दैन हो। यो चाहिँ म निकालिदिन्छु अब। यी हेर्नुहोस्, यी अहिले चाहिँ यो सानो छ, तर यो अब एकदमै डरलाग्दो हो नि यो त अब। हेर्नु, यी हेर्नु हिँडेको, यसमा चाहिँ मारिदिनुपर्छ। यस्तो हुन्छ। अर्को चाहिँ यसको यहाँ आँखाको छेउमा खाइरहेछ। आमा लु निकाल्नै नसक्ने। यी ए उता छ। अन्त यिनीहरूको नि यो किर्नालाई चाहिँ कसरी हटाउन सकिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म एउटा उपाय बताउँदैछु। निम्बु लिनुहोस् होइन, निम्बु लिनुहोस् अनि निम्बुलाई चाहिँ चट्टै बिचबाट काट्नुहोस् होइन, आधा आधा बनाउनुहोस्। अनि एउटा कपमा चाहिँ यति जस्तो कम्ती पानी, कम्तीभन्दा कम्ती यति जस्तो पानी हाल्नुहोस् टक्कै होइन। त्यहाँदेखि चाहिँ त्यो निम्बु यसरी निचोर्नुहोस्, आधा आधा राख्नुहोस् है भरे भोलिको लागि, यसरी निचोर्नुहोस्। त्यहाँदेखि त्यसलाई चाहिँ फिट्नुहोस् क्या, फिट्नुहोस्। त्यहाँदेखि चाहिँ त्यो स्प्रे गरिदिनुहोस् क्या त्यो कानतिर या यतातिर। अब कतिजना कुकुरहरूलाई चाहिँ फेरि पोल्छ है त्यसले, पोल्नु पनि सक्छ, पोल्नु पनि सक्छ है आमा। कतिवटा कुकुरहरूलाई चाहिँ त्यो पोल्नु पनि सक्छ, तर कति हाम्रोले चाहिँ केही पनि गर्दैन, पोल्दैन रहेछ यसलाई चाहिँ है। र कानमा यसरी स्प्रे गरिदिँदा चाहिँ त्यो कुकुरहरूलाई पोल्यो भने चाहिँ एउटा उपाय गर्न सकिन्छ, त्यसको यस्तो कानमा हल्का यसरी त्यो हुन्छ नि रुवाले हल्का यसरी दलिदिनु पनि सक्नुहुन्छ। र निम्बुको त्यो रसले चाहिँ, निम्बुको गन्धले चाहिँ किर्नालाई एकदमै त्यो उयो गर्दो रहेछ, मतलब तिनीहरूले सहनै सक्दैन त्यो निम्बुको गन्ध चाहिँ किर्नाले, र चढ्दैन। र कुकुरको अलिकति याद गरेर निम्बु हल्का लगाउने कोसिस गरिदिनुहोस्, भक्कु त्यो निम्बुहरू यसरी चाहिँ नलगाइदिनुहोस्, किनभने त्यसले गर्दा फेरि उयो हुन्छ, त्यसलाई अर्कै समस्या हुनसक्छ है। तर निम्बुको गन्धले चाहिँ, मैले भन्नु चाहेको चाहिँ निम्बुको गन्धले चाहिँ एकदमै त्यो लाग्दैन रहेछ। र अर्को पनि उपाय गर्न सक्नुहुन्छ, अब त्यो उपाय गर्दा भएन, त्यसको त्यो उयोले पोल्छ कुकुरलाई भने चाहिँ एउटा उपाय गर्नु सक्नुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो निम्बुको बोक्रा हुन्छ नि, त्यो निम्बुको बोक्रा चाहिँ हल्का यस्तो जिउमा यसरी दलिदिनुहोस् क्या, यसरी खुट्टातिर यसरी दलिदिनुहोस्। त्यो गर्नाले चाहिँ के हुँदो रहेछ भने त्यो गन्ध भयो भने मेन चढ्ने भनेको खुट्टाबाट हो नि त, खुट्टाबाट हो। किर्ना त यसरी माथि उडेर आएर उफ्रेर आएर त चढ्दैन, खुट्टाबाट चढ्छ, चढ्दै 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 त्यसको भुत्ला हुँदै हुँदै त्यसले कहाँनिर पत्ला छ क्या जिउ, कहाँनिर चाहिँ त्यसको छालामा छेड्नु सक्छ, त्यहाँ चाहिँ छेड्दा रहेछ। अन्त खुट्टामा चाहिँ विशेष गरी त्यो निम्बुको यसरी बोक्रा यसरी दलेर कतै घुमाउनु लानु अगाडि चाहिँ निम्बुको बोक्रा राखिराख्नुहोस्, अन्त यसरी घुमाउनु लानु अगाडि यसरी हल्का दलिदिनुहोस् क्या। अनि त्यसरी दलिदिनु भयो भने चाहिँ त्यो चढ्दैन, चढ्दै चढ्दैन, 100मा 99% चढ्दैन क्या। अब अलिअलि चाहिँ चढ्छ। हाम्रो पनि यो निम्बु नदलेको कति 2-3 दिन भएको थियो, तर फेरि चढिगएछ। अन्त बिरालु पनि छ, यहाँ आइज बहिनी, यहाँ आइज, यहाँ आइज, यसको पनि चेक हुन्छ यसरी। विशेष गरी चाहिँ अट्याक गर्ने भनेको कानमा हो नि त, छुच्ची छ अहिले चेक गर्नुहोस् यसको चाहिँ। मेन चाहिँ बिरालोको चाहिँ हतपत यो भुत्ला यो बाक्लो भएको कारणले गर्दाखेरि उयो गर्नु सक्दैन कि, तर कानमा अट्याक हुन्छ यिनीहरूको पनि पुरै। हाम्रो पनि जिउमा मान्छेलाई त लाग्छ किर्ना, जङ्गल जाँदाखेरि भित्र यसो ढाडहरूतिर टालिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन क्या। अन्त त्यसले चाहिँ पुरा अब हुन्छ नि, अब कस्तो हुन्छ खुन चुसिराख्दाखेरि होइन। सो यो चाहिँ एकदमै जानकारीमूलक भिडियो थियो र तपाईँहरूको पनि एकदम आजदेखि लु त गइहाल्नुहोस्, तपाईँहरू चेक गरिहाल्नुहोस् त कुकुरको कानमा के छ, कानमा किर्ना छ कि छैन निकालिदिइहाल्नुहोस्। एभ्रिडे निकाल्ने बानी गर्नुहोस्, एभ्रिडे चेक गर्ने बानी गर्नुहोस् है तपाईँको घरमा कुकुर छ भने चाहिँ।